दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, कैलालीमा दुई प्रहरीको हत्या घटना सेलाउन नपाउँदै फेरि नेपालमा अर्को डरलाग्दो घटना घटेको छ। दार्चुलाको लेकम गाउँपालिकामा पूर्व असाईको हत्या भएको जानकारी प्राप्त भएको छ। लेकम गाउँपालिका 4 टकना बस्ने वर्ष 48 का पूर्व प्रहरी सहायक निरीक्षक तेजबहादुर पालको शनिबार राति हत्या भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी भास्कर चन्दले जानकारी दिएका छन्। उनले भने घरभन्दा करिब 500-600 मिटर टाढा पालको शव फेला परेको थियो। प्रहरीको टोली घटनास्थलमा पुगेर अनुसन्धान गर्दा हत्या भएको खुलासा भएको हो। सुरुमा रिठा चोरबाट प्रहरी नायब निरीक्षक लोकेन्द्र पुजारा नेतृत्वको टोली र त्यसपश्चात इलाका प्रहरी कार्यालय गोकुलेश्वरबाट प्रहरी निरीक्षक खगेन्द्र सिंह साउदको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। पूर्व प्रहरी सहायक निरीक्षक पालको टाउकोमा लट्ठी प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी पदम बहादुर विष्टले जानकारी दिएका हुन्। फरार रहेका हत्या आरोपी पनि पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरी चौकी सेरा बैतडीको सह कार्यमा फरार रहेका सोही ठाउँका अन्दाजी 30-32 वर्षीय रमेश पाल पक्राउ परेका हुन्। हत्या गरी फरार गरेका उनलाई आइतबार बिहान करिब 7:30 बजेतिर प्रहरीले पक्राउ गरेको विष्टले जानकारी दिएका छन्। दर्शकबिन, यसअघि कैलालीमा दुईजना प्रहरीको हत्यामा संलग्न रहेका 7 जनालाई प्रहरीले सार्वजनिक गरेको थियो। केही समय पहिला गस्तीमा गएका जुगेडाका इन्चार्ज असाई गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद मृत अवस्थामा मोहाना नदीमा फेला परेका थिए। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 7 जनालाई पक्राउ गरेको थियो। उक्त घटनामा पक्राउ परेका 7 जनालाई प्रहरीले पछि सार्वजनिक गरेको थियो। बयानमा उनीहरूले आफूले तस्करी गरी ल्याएको घेराउ रोक्न खोजेपछि प्रहरीको हत्या गरेको बताएका थिए। प्रहरी पक्राउ पर्नेमा 7 जना रहेको प्रहरीले जानकारी दिएको थियो भने ज्यान सम्बन्धी कसुर दर्ता भई अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको थियो। गस्तीमा गएका बेला बेपत्ता भएका असाई गोविन्द विक आइतबार बिहान मृत अवस्थामा फेला परेका थिए भने प्रहरी जवान रामबहादुर साउद 2 दिनपछि मृत अवस्थामा फेला परेका थिए। दुई प्रहरी चढेको गाडीको मोटरसाइकल भने शव भेटिएको स्थानभन्दा 2.5 किलोमिटर पश्चिमतर्फ फेला परेको थियो। दर्शकबिन, कुनै कुनै प्रहरीले नेपालको माटोको लागि ज्यान दिएका छन् भने कुनै कुनै प्रहरीले नेपाल लुटिरहेका छन्। यसैबीच नेपाल भारत सीमावर्ती क्षेत्रमा रहेको राजविराज भन्सार कार्यालयका प्रहरी नायब निरीक्षक सही सिकन्दर कामते र प्रहरी जवान रामेश्वर मण्डललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको टोलीले 50,000 रुपैयाँ घुस रकमसहित आइतबार पक्राउ गरेको छ। भारतबाट नेपालमा अवैध रूपमा सामान ओसार पसार प्रयोग गरी भएको मोटरसाइकल कागज मिलाएर पछाडि दिने अर्थात् छाडिदिने भनेर घुस लिएको अवस्थामा उनीहरूलाई रङ्गे हात पक्राउ गरेको आयोगको टोलीले जानकारी दिएको छ। सही कामतले सेवाग्राहीबाट 50,000 रकम लिएर कार्यालयको सिडी मुनि राखेको र प्रहरी जवान यादवलाई घुस बापत लिएको सो रकम नजिकैको किराना पसलमा लगेर राख्न लगाएको टोलीले जानकारी दिएको छ। प्रक्रिया मिलाएर लेखी सिद्ध्याएको कागज आयोगको टोली प्रवेश गर्न साथ मिल्काएको अवस्थामा टोलीले बरामद गरेको थियो। पक्राउ परेका दुवैलाई थप अनुसन्धानका लागि सुनसरीको इटहरी स्थित कार्यालय लगिने जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र प्रसाद धमालले स्टिङ अपरेसनको सहजीकरणका लागि जिल्ला प्रहरी कार्यालय सप्तरीबाट प्रहरी निरीक्षक नेतृत्व टोली तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित राजा विराज भन्सार कार्यालय पुगेको र अख्तियारको इटहरी टोलीबाट कारबाही भइरहेको बताइएको छ। 2 साता अगाडि खाद्यान्न सामान सहित बरामद मोटरसाइकल छाड्न सेवाग्राहीसँग पटक पटक घुस माग गरिरहेको भन्ने उजुरीका आधारमा सेवाग्राहीबाट लिएको 50,000 सहित पक्राउ गरिएको आयोगको इटहरी कार्यालयले जानकारी दिएको छ। स्टिङ अपरेसनमा सही र उनको मतियारामा प्रहरी जवान पक्राउ परेको तथा कागजी प्रक्रियामा सम्पन्न गरी इटहरी ल्याउन लागि आयोगको इटहरी कार्यालयका सूचना अधिकारी पुरुषोत्तम ढकालले जानकारी दिएका छन्। आयोगले दुवै अभियुक्तलाई आफ्नै हिरासतमा राखेर अनुसन्धान गर्ने जानकारी दिएको छ। दर्शकबिन, तपाईहरूले यो बारेमा अवश्य पनि यो नेपाली युट्युब च्यानलको कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्नुहोला। दर्शकबिन, लाठी प्रहार गर्दा एकजना पूर्व प्रहरीको हत्या गरिएको छ भने यसैबीचमा दुईजना प्रहरी भने नेपाललाई सिद्धाउने अर्थात् घुस लिएको प्रमाण सहित रङ्गे हात पक्राउ परेका छन्। तपाईँले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शकबिनहरू, नेपाल कसैको इशारामा चलेको छ भन्ने सेनापति भारतका नेपाल आउँदैछन्। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा आफ्नो सेनाहरूलाई परेड खेलाउने नक्सा सार्वजनिक गर्दा र नेपालमा आन्दोलन गर्दा चाइनाको उक्साटमा गर्यो भन्ने भारतीय स्थल सेना प्रमुख नरवणेलाई वीर इतिहास बोकेको नेपाली सेनाले सल्युट गर्दैछ। दर्शकबिन, यसको बारे पनि तपाईँहरूले प्रतिक्रिया अवश्य दिनुहोला। कसरी जनताले तिरेको करबाट किनेको रातो कार्पेट ओछ्याउन सक्छ नेपाल सरकारले भनेर यति बेला नेपालका जनताहरूले भनिरहेका छन्। बलभद्र कुँवर र भक्ति थापाले नालापानी र देउथालमा इस्ट इन्डिया कम्पनीसँग युद्ध लडेर लिपुलेक, लिम्पियाधुरा र कालापानी बचाउँदै गर्दा नरवणेको देश इन्डिया बेलायतको गुलाम थियो भनिरहेका छन्। आज सार्वभौम सत्ता र स्वतन्त्र मुलुकको लिपुलेक अर्थात् हाम्रो लिपुलेक, कालापानी र लिम्पियाधुरा जस्ता भूभागमा भारतीय सैनिकले परेड खेलाउने नरवणेलाई बलभद्र कुँवर, अमरसिंह थापा र भक्ति थापाको विरासत बोक्ने नेपाली हामी नेपाली सेनाले महारथी मान्न र सल्युट ठोक्न आवश्यक छैन भनेर यति बेला चर्को चर्को आवाज उठिरहेको छ। गुलाम र दास बन्न मन लागे केपी शर्मा ओलीको सरकार बनुन्, तर शपथ खाँदा देशको माटो र जनताको रक्षा गर्नेछु भनेर शपथ खाने वीर नेपाली सेनाले सम्मान गर्न आवश्यक छैन भनेर अभियन्ताहरूले भनिरहेका छन्। नेपालको हरेक देशभक्ति युवाले वैदेशिक हस्तक्षेप र स्वदेशी लम्पसारवादको विरोध गरौं भनेर जागरुक गराइरहेका छन्। नेपाल बचाउने र बनाउने जिम्मेवारी युवाहरूको काँधमा आएको छ। हामी सबै युवाहरूले हाम्रो जिम्मेवार वहन गरौं भनिरहेको छ। दर्शकबिन, तपाईँहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युआर नेपाली युट्युब च्यानललाई गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते, शुभ सन्ध्या।